हर्क साम्पाङ आफैले पनि बोल्नुभएको छ नि त, मैले के गरेँ कसो गरेँ त्यो कुराहरू चाहिँ अब अवगत नहोला, तर पनि मलाई आफूले एउटा गर्व गरेर मैले भन्न सक्ने कुरा भनेको चाहिँ जनतालाई चाहिँ श्रमसँग जोड्न म सक्सेस भएँ, सफल भएँ भन्ने कुराहरू गर्नुभएको छ।
हो हो हो
तारको बार लाए नि मेरो यात्रा रोकिन त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। तरिकाले अलगै तरिकाले चाहिँ उहाँहरूको उदय भयो हो, आउनुभयो, आफूलाई प्रस्तुत गर्नुभयो नि त उहाँहरूले।
आउनुभयो है।
अब उहाँहरूको कामको बारेमा त अब मैले के भनिरहनु होइन, उहाँहरूको हरेक कामहरू उल्लेखनीय नै छ।
जगजाहेरै छ। लाहुरे बन्ने एउटा सपना देख्नु भएको थियो होइन, लाहुरे बन्ने सपना तुई हो होइन, अब लाहुरे बन्न सकिएन।
हजुर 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 हजुर
केही समय अगाडि मात्रै खोटाङ कलाकार समाजले खोटाङ प्रतिभा नामक एउटा कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा नृत्यतर्फ 10 जना र गायनतर्फ 10 जना गरी 20 जनाको महाभिडन्त एउटा रणसङ्ग्राम गरेको थियो। उक्त रणसङ्ग्राम पछाडि महाभिडन्त पछाडि 2 जना विनर बनेका छन्, एकजना नृत्यतर्फ एकजना गायनतर्फ। आज हामी कुरा गर्दैछौँ यही कार्यक्रममा विजेता बनेका गायनतर्फका गायन विधाका अश्विन राई। उहाँ यस खोटाङ प्रतिभाको विनर बन्नुभएको थियो। यस सम्बन्धी कुराकानी गर्नेछौँ, गीतहरू सुन्नेछौँ, अलिकति रमाइलो कुराकानी गर्नेछौँ। यस्तै पछिल्लो समय नेपालको राजनीति पनि डमाडोल बनेको छ, तपाईँलाई अवगत भएकै कुरो हो। धरान अझै अस्तव्यस्त बनेको छ। वीरगन्जतिरको कुराकानी गर्नेछौँ, धरानको कुराकानी गर्नेछौँ, काठमाडौँको कुराकानी गर्नेछौँ। अलिकति ख्यालठट्टा रमाइलो त छँदै नै छ। यो बिचमा हामी रमाइलो रमाइलो गीतहरू पनि सुन्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि नवगायक अश्विन राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अश्विनजी, यहाँलाई स्वागत छ, तपाईँलाई हार्दिक बधाई।
हस् धन्यवाद। हस्, त्यसको लागि पनि धन्यवाद।
खोटाङ पालिका प्रतिभा जित्नुभयो, कस्तो लागिरहेछ अहिले खोटाङ पालिका प्रतिभा जितिरहँदाखेरि?
हजुर, पालिका प्रतिभा भन्दा पनि खोटाङ प्रतिभा, हजुर खोटाङ प्रतिभा जितेर, हजुर हजुर हजुर
खोटाङ प्रतिभा, पालिका प्रतिभा जितेर खोटाङ प्रतिभा आउनुभयो अनि खोटाङ प्रतिभा जित्नुभयो, कस्तो लागिरहेछ अहिले?
खुसी एक त अब सबैभन्दा एकदम खुसी।
ह्याप्पी हुनुहुन्छ? तपाईँले कहिले सोच्नु भएको थियो यो म खोटाङ प्रतिभाको विनर बन्छु, खोटाङ प्रतिभा जित्छु भनेर कहिले सपना देख्नु भएको थियो?
त्यो कहिले भन्दा नि जब पालिका प्रतिभा जितेर त्यो ठाउँबाट अब हलेसी तुवाचुङ नगरपालिकाको चाहिँ एउटा साङ्गीतिक प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ एउटा सोच म जित्छु या मैले आफ्नो बेस्ट दिनुपर्छ, मैले राम्रो गर्नुपर्छ भन्ने थियो। तर त्योभन्दा अगाडि चाहिँ अब किनभने त्यो कार्यक्रम चाहिँ आयोजना नै भएको थिएन, त्यसले गर्दाखेरि त्यो सोचहरू चाहिँ थिएन दाइ।
योभन्दा अगाडि कुनै प्रतियोगिताहरू भेट्नु भएको थियो? योभन्दा अगाडि थिएन है।
छैन छैन छैन, हजुर छैन, हजुर हजुर हजुर
तपाईँको यो पहिलो पटक सहभागी यस्तो कार्यक्रममा, पहिलो पटक नै विनर बन्नुभयो।
हजुर
बडो मिठो गीत गाउनु हुने रहेछ,
हस् धन्यवाद भाइ।
हामी सुन्न सकिन्छ केही गीतहरू?
हजुर सक्छौँ अवश्य।
एउटा सुन्नु त,
बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले, बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। आधा राति बिउझिएर जाउँ जाउँ लाग्छ डाफेसरी बेग हानेर, भोक पनि छैन मलाई तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर। खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले, बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। हस् धन्यवाद,
बहुत मिठो गीत गाउनुहुन्छ।
हस् धन्यवाद है।
कहिलेदेखि यो सङ्गीत सिक्न सुरुवात गर्नुभयो, कहिलेदेखि गायनतिर चाहिँ लाग्नुभयो?
सङ्गीत सिक्न सुरुवात र गायनतिर लाग्नु भन्दा नि म गाउन त बच्चैदेखि नै गाइरहन्थेँ।
ए गाउँमा हुँदै, गाउँ बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ?
हजुर हजुर, गाउँमा हुँदा पनि म स्कुल लेभल चाहिँ गाउँमै पढेँ, अनि कलेज पढ्नको लागि चाहिँ म उदयपुर गाईघाट झरेँ।
ए अहिले कतिमा पढ्दै हुनुहुन्छ?
मैले कलेज मेरो पढाइहरूलाई अहिले थोरै स्थगित राखिरहेको छु।
ब्याचलर हो?
होइन छैन दाइ, 12 क्लियर गरेँ।
ए 12 क्लियर गर्नुभयो, अब ब्याचलर सुरु।
हजुर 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 हजुर।
ए
अब बिचमा हजुर हजुर हजुर
एसई चाहिँ गाउँबाट दिनुभयो, त्यसपछि 11 12 पढ्नु गाईघाट झर्नुभयो,
गाईघाट मोती, हजुर गाईघाट। अनि त्यसपछि चाहिँ पढाइलाई थोरै समय चाहिँ स्थगित राख्दै आफ्नो गायन भन्दा नि अलग तरिकाको आफ्नो सोचाइहरू, जस्तै अब भविष्य नै बनाउनु पर्छ भनेर आफ्नो भविष्यलाई चाहिँ अलग तरिकाले चाहिँ स्थानान्तरण गर्ने तरिकाले चाहिँ सोच अलग भन्नाले लाहुरे, हजुर लाहुरे ट्राई हजुर हजुर ट्रेनिङ गरिरहेको भन्दा पनि भिडेर सक्सेस नभइसकेपछि पछिल्लो समयमा चाहिँ गाउँमा गएर बसिरहेको थिएँ, हजुर गाउँमै थिएँ।
गायनतिर लाग्नुभयो। कस्तो अलग भन्नाले कस्तो? ए लाहुरे, लाहुरे ट्रेनिङ गरिरहनु भएको छ। ए
अनि त्यसपछि ठ्याक्क म मेरो लाहुरेको लागि उमेर सकेर पोखरादेखि फालिएर अनि गाउँमा गएर बसिरहेको समयमा चाहिँ ठ्याक्क खोटाङ कलाकार समाजले चाहिँ हाम्रो यो पालिका प्रतिभा सँगसँगै खोटाङ प्रतिभा कार्यक्रम आयोजना गर्नुभयो र त्यसमा चाहिँ ठ्याक्क अब गाउँमै भएको कारणले गर्दाखेरि चाहिँ म त्यसमा गएर अब चाहिँ आफ्नो उपस्थिति चाहिँ त्यहाँ जनाउन पाएँ भनौँ न।
ए ए ए ए पोखरासम्म चाहिँ पुग्नुभयो।
हजुर दुईपटक पुगेको छु।
कतिचोटि पुग्नुभयो पोखरासम्म लाहुरे भिड्दै? दुईचोटि।
हजुर
दुईचोटिसम्म लाहुरेमा सक्सेस हुनु भएन, भाग्यमा नभएर होला है।
हजुर हजुर, अब त्यही सोचौँ दाइ।
अब भिड्ने कि नभिड्ने लाहुरे?
अब उमेरले चाहिँ अब साथ नदिए, उमेरै सक्यो नि त दाइ।
ए उमेर सकियो, अब भनेपछि लाहुरे भइएन।
हजुर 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 हजुर। अब
अब लाहुरे नभइसके पछाडि अब गायनलाई अगाडि बढाउने।
हजुर अब त जे पनि एउटा खोटाङ प्रतिभा 2080 को उपाधि सँगसँगै चाहिँ हरेक कुराहरूको जिम्मेवारी सँगसँगै, साङ्गीतिक जिम्मेवारी सँगसँगै चाहिँ एउटा साङ्गीतिक आफ्नो जीवनको चाहिँ आफ्नो सोचाइहरू हिजोको दिनमा सोचेर लागि परेको त्यो आफ्नो सोचाइहरूलाई पुरा गर्दै नहुँदै गर्दा पनि अलग तरिकाको एउटा आफ्नो जिन्दगीको भविष्यको एउटा ढोका खोल्न सफल भएको छु। अब त्यसमा त निरन्तरताहरू चाहिँ दिनै पर्छ दाइ, मैले दिन्छु नै।
जस्तै अब तपाईँ लाहुरे बन्ने एउटा सपना देख्नु भएको थियो होइन, लाहुरे बन्ने सपना तुई हो होइन, अब लाहुरे बन्न सकिएन।
हजुर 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 हजुर
लाहुरे बन्न नसके पछाडि अब एउटा कलाकार बन्दै हुनुहुन्छ होइन, अब यसरी निरन्तरता पनि दिँदै हुनुहुन्छ।
हजुर। हो।
अब कलाकारिताबाट जीवन निर्वाह होला त के के छ?
अब कलाकारिताबाट जीवन निर्वाह भन्दा पनि यो मेरो आफ्नो विचारमा चाहिँ मान्छेहरूको सबै हरेक व्यक्तिहरूको आफ्नो सोचाइहरू हुन्छन् दाइ। अब
तर अब तपाईँ पढाइ त छोड्नुभयो, अब लाहुरे भिड्ने लाहुरे हुने सपनाले पढाइ छोडाइदियो, पढाइ छोड्नुभयो।
हजुर हजुर हो हो हो
अब अझै हुन त अझै पनि छ उमेर होइन, पढे त, तर अब लाहुरे बन्न नसके पछाडि अब कलाकारिता त होमिनुभयो।
हजुर हजुर हजुर
अब कलाकारिता नै गरेर गीतै गाएर जिन्दगी चलाउँछु, जिन्दगी गुजार्छु भन्ने छ कि के छ?
हजुर, त्यो नै हो दाइ। अहिले अब यो समयमा जब मैले चाहिँ खोटाङ प्रतिभा बन्न चाहिँ त्यो खोटाङ प्रतिभा 2080 बन्न सफल भएँ, त्यो समयदेखि चाहिँ म अब साङ्गीतिक क्षेत्रमा नै चाहिँ आफ्नो गुजारा गर्छु भन्ने एउटा।
होमिनु भएको छ, लाग्नु भएको छ। तपाईँ लाहुरे बनेर युके पुग्ने सपना देख्नु भएको थियो, त्यो विषयमा तुयो अघि भनिहाल्नुभयो। अब खोटाङ कलाकार समाजले तपाईँको युके त टेकाउने भयो, युके त पुर्याउने भयो, युके पुग्दै हुनुहुन्छ अब।
हजुर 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 यसको
तर युके पुग्ने भाग्य त रहेछ होइन? म चाहिँ लेखेको भाग्य मेटिँदैन भनेको यही रहेछ होइन?
यो विशेष यसको लागि चाहिँ खोटाङ कलाकार समाज हजुर आभार सँगसँगै खोटाङ सेवा समाज बेलायतप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
खोटाङ कलाकार समाजप्रति आभार, बेलायत पनि आभार।
हजुर
जस्तै खोटाङ प्रतिभाको विनर बनिसके पछाडि के के गर्दै हुनुहुन्छ? केही समय बितिसकेको छ, बिचमा के के थुप्रै गीत गाउने अफरहरूमा आएका होलान्, समुराईले पनि गीत दिनुभएको छ के अरे, अरू अरूले पनि दिनुभएको छ होइन, स्पोन्सर गर्नुभएको छ, के छ, के के गर्दै हुनुहुन्छ?
हजुर अहिले तत्कालीन समयको लागि चाहिँ अब कार्यक्रम सकिसकेपछि म 2000 खोटाङ प्रतिभा 2080 घोषित भइसकेपछि या बन्न सफल भइसकेपछि चाहिँ पछिल्लो समयमा मेरो आफ्नो फ्यामिलीले नै चाहिँ फ्यामिली सँगसँगै मेरो इष्टमित्र दर दाजुभाइहरूले एउटा खोटाङमै मेरो गाउँ हलिसितुवाचुङ नगरपालिका वडा नम्बर 5 दुर्चिम हैदेमै चाहिँ एउटा विशेष प्रोग्राम स्वागत कार्यक्रम राखिदिनु भएको थियो।
ए
त्यो कार्यक्रममा गएँ र आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो आफन्तजन सबैसँग चाहिँ भेटघाट गरेर त्यसपछि काठमाडौँ फर्किएँ म।
बिचमा केही गीत रेकर्ड गर्नुभयो?
छैन दाइ, अब तत्कालीन हजुर हजुर त्यसको लागि र आफूलाई चाहिँ अब त्यो रेकर्डिङको लागि चाहिँ अब गीत रेकर्ड गर्ने भन्दैमा चाहिँ नि अब म गीत गाउन सक्छु त्यो तरिकाले मात्रै सोचेर भएन नि त।
गर्नेवाला हुनुहुन्छ? सो
सही र सक्षम तरिकाले आफूलाई पनि प्रिपेयर गर्नु पऱ्यो। त्यसले गर्दाखेरि साङ्गीतिक क्लासहरू चाहिँ निरन्तर क्लासहरू चाहिँ लिएर अहिले सङ्गीत क्लासलाई चाहिँ निरन्तरता दिइरहेको छु, आफूलाई निखार्नको लागि आफूलाई निखार्ने प्रयास चाहिँ गरिरहेको छु दाइ।
ए ए तपाईँले नगद पुरस्कार जित्नु भएको छ, 2 लाख जित्नुभयो, के गर्नुभयो, कता लगानी गर्नु 2 लाख?
हजुर दाइ। त्यो लगानी त्यसलाई अब जे भए पनि सही र सही सदुपयोग, हजुर सबै सही तरिकाले सदुपयोग गरेँ भनौँ।
ठिक ठाउँमै छ। एउटा गीत सुनौँ न फेरि, यति मिठो गाउनुहुन्छ,
आदरणीय दाइ सबिन राईको स्वरमा सजिएको चाहिँ सम्झनाहरूलाई अँगाल्दै भन्ने एउटा गाना म गाउन लागेँ। सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु। म रोए पनि तिमी कहिल्यै नरुनु, उसको अँगालोमा बाँधी हरपल हाँसिरहनु। यस्तै भयो मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। गएर नजिक माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्न सकिन। मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झार्न सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा।
मिठो मिठो गाउनुभयो यहाँले। यहाँको खास प्याटर्न चाहिँ कुन हो?
धन्यवाद। प्याटर्न गाउन त म मन गाउन इच्छा चाहिँ हरेक तरिकाको गीतहरू राख्छु। अब त्यति हजुर हजुर सबै विधाको हजुर हजुर
सबै विधाको होइन? लोक गाउनुहुन्छ, पप गाउनुहुन्छ, लोक आधुनिक गाउनुहुन्छ, सबै विधामा उत्तिकै पोख्त हुनुहुन्छ।
हजुर
खास रुचि चाहिँ कुन विधामा छ तपाईँको?
रुचि चाहिँ पप सङ नै चाहिँ
पपमा है। पछिल्लो समय युवा पिँढीको आकर्षण पनि पपतिरै छ।
हजुर
जस्तै अब यहाँले बिचैमा लाहुरे हुने सपना देख्नुभयो, किन खासमा यो देशमा बस्ने वातावरण नभएर हो कि अथवा अलिकति धेरै कमाइन्छ लाहुरे भइयो भनेर हो कि अलिकति इज्जत सम्मान लाहुरे भएपछि पाइन्छ भनेर हो कि, किन त्यो लाहुरे बन्ने सपना देख्नुभयो यहाँले बिचमा?
हजुर हजुर। अब हजुरले भन्नुभयो जस्तो त्यो इज्जत सम्मानको त कुरा छँदै नै छ लाहुरे क्षेत्रमा। अब त्यो सँगसँगै म चाहिँ यसलाई के भन्न रुचाउँछु भने एउटा वंशानुगत गुण सँगसँगै अब चाहिँ अब हजुरले भन्नुभयो जस्तो सम्मान भन्ने कुरा त अब छँदै नै छ। र पनि पछिल्लो समयमा चाहिँ अब जेनेरेसन अनुसार यो पछिल्लो समयको यो अब त्यो जेनेरेसनमा चाहिँ अब झट्ट अहिलेको युवा पिँढीहरूले के गर्ने भन्ने तरिकाले सोच्दै गर्दाखेरि र त्यसमाथि एउटा भूगोलको पनि त्यो एउटा भूगोलको हिसाबले पनि होला, या त अब के या भनौँ
तर यो देशमा बस्ने वातावरण छैन त्यस्तो लाग्दैन?
होइन छ नि, त्यो त छ, तर हरेक व्यक्तिहरू हरेक मान्छेको त्यो आफ्नो विचार आफ्नो सोचाइ हुन्छ नि त।
यो देशमा अपर्च्युनिटीहरू छैन खासै है?
छन् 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 धेरै छ र त त्यही अपर्च्युनिटी छ र आफूसँग भएको कला त्यो कुराहरूलाई चाहिँ त्यो कुराहरूको लागि विशेष अपर्च्युनिटी छ।
छ अपर्च्युनिटीहरू।
तर पनि त्यसैले गर्दा त म यो स्थानमा छु अहिले होइन। तर पनि त्यो आफ्नो सोचाइ भनौँ न होइन, आफ्नो भविष्यको लागि आफ्नो ठाउँबाट आफूले गरेको डिसिजनले गर्दा।
तर गीत गाएर जति पनि मान सम्मान पाइन्छ, इज्जत पाइन्छ, तर आर्थिक कमाउन सकिँदैन भन्ने पनि छ।
हजुर
भलै अपवादको रूपमा केही कलाकारहरू गीत गाएरै बाँचेका छन्, पैसा पनि यथेष्ट कमाएका पनि छन्, तर सबै कलाकारलाई त्यो सम्भव नहोला, त्यो अवसर नजुर्ला होइन। तर अरू व्यापार बिजनेस गऱ्यो भने, लाहुरे भयो भने होइन, भने जति सम्पत्ति कमाउन सकिने पनि भन्छन्। के लाग्छ तपाईँलाई अब एकातिर एउटा तुलोमा एकातिर धन सम्पत्ति, एकातिर चाहिँ इज्जत मान सम्मान प्रतिष्ठा राखेर हेर्दाखेरि कतातिर चाहिँ तपाईँ जानुहुन्छ होला, कुनलाई रोज्नुहुन्छ होला?
यो चाहिँ एकदमै गाह्रो क्वेसन गर्नु, प्रश्न गरिदिनु भयो दाइले। र मेरो विचारमा चाहिँ इज्जत मान सम्मान जुन छ दाइ, इज्जत मान सम्मानमा जुन एउटा सुकुन, जुन आनन्द छ, त्यो कुराहरू सायद मेरो विचारमा त्यो सम्पत्तिमा चाहिँ छैन मेरो विचारमा है त्यो चाहिँ।
अरूमा छैन।
तर अब त्यो हुँदै गर्दाखेरि अब इज्जत मान सम्मानले नै चाहिँ सर्वस्व अब सबै कुरा अब खाना लाउनको कुराहरूसँग जोडिँदाखेरि चाहिँ अब त्यो नहोला। तर पनि एउटा आफ्नो नाम, आफ्नो इज्जत र आफ्नो मान सम्मानसँग जोडिएको कुराहरूलाई मेरो विचारमा चाहिँ सम्पत्तिसँग अलिक दाँच्न नमिल्ला कि पनि।
तर इज्जत छ, भोको पेट छ, भोको पेटमा त बाँच्न सकिँदैन होला, होइन?
हजुर हजुर हो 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 त्यो हजुर हजुर।
राजनीतितिर चाहिँ छैन तपाईँको?
राजनैतिक त्यस्तो खै दाइ, मैले आजसम्म हिजोको दिनमा पनि त्यस्तो राजनीतिक कुराहरू त्यस्तो धेरै होइन। अब त्यो नेपालको एउटा त्यो वातावरणै के छ भने राजनैतिक बिना त यहाँ अब केही हुनै छोडिसक्यो हो।
जेमा पनि राजनीति है।
हरेक कुरामा राजनैतिक, हरेक कुरामा राजनैतिक। अब त्यति हुँदै गर्दा पनि अब म आफैले चाहिँ राजनीतिक पक्षमा लाग्छु या त राजनीतिक क्षेत्रमा म आफू लागि पर्छु भन्ने खालको त्यस्तो आफ्नो सोचाइ चाहिँ छैन दाइजू।
ए
अब कतिपय कुराहरूलाई अब राजनैतिक त्योभित्र बुझ्न चाहिँ सकेको छु होला सायद, तर पनि राजनीतिक क्षेत्रमै लाग्छु भन्ने त्यस्तो सोचाइहरू।
कतिको चासो लाग्छ राजनीतितिर चाहिँ?
राजनैतिकतिर चासो छ, किनभने अब कतिपय कुराहरू त अब राजनैतिक बिना चलखेल गर्नै गाह्रो एउटा परिस्थिति पनि आइपर्छ कतिपय समयहरूमा। त्यसले गर्दाखेरि अब राजनैतिक क्षेत्रमै लागेर राजनैतिक क्षेत्रमै चाहिँ आफ्नो कदमहरू पाइलाहरू नबढाउँदै गर्दा पनि त्यो कुराहरूलाई बुझ्न चाहिँ जरुरी रहेछ भन्ने एउटा कतिपय कुराहरूले अब त्यो फिल गराउँछ। त्यो कुरा त्यसले गर्दाखेरि चासो सँगसँगै अब त्यो कुरालाई गर्न होइन बुझ्न चाहिँ जरुरी छ भन्ने मेरो आफ्नो विचार, त्यसले गर्दा।
ए
हजुर
अहिले आएका कतिपय नयाँ राजनीतिज्ञहरू, नयाँ नेताहरू, कसैको नाम याद छ तपाईँलाई?
हजुर। अब त्यो त नर्मली त्यो हर कोहीलाई याद हुने कुराहरू हो।
को को चिन्नुहुन्छ अहिले नयाँ आएका राजनीतिज्ञहरूमा? तपाईँको ठ्याक्कै मुखमा झुन्डिने अथवा दिमागले ठ्याक्कै यसले चाहिँ गर्छ है भन्नु, किनभने यहाँनिर कस्तो मान्छेमा छाप परेको छ भने नेता भनेको जहिले पनि फटा काम गर्छ, जनतालाई ढाँट्छ, भ्रष्टाचार गर्छ, लुट्छ, होइन, देश बिगार्ने नेताहरू भन्ने जनतामा एउटा छाप बसेको छ।
हजुर हजुर हजुर।
तर त्यसलाई ठ्याक्कै बदल्ने गरी अहिले यसले चाहिँ गर्छ कि है आशा लागेको कुनै त्यस्तोहरू के कुन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ र बालेन।
हर्क साम्पाङ र बालेन केही गर्छ है भन्ने लागेको चाहिँ।
हजुर हजुर हजुर।
जस्तै हर्क साम्पाङ र बालेन शाहको नाम लिइरहँदाखेरि उहाँहरूको कुन कामले चाहिँ ठ्याक्कै टच गर्यो तपाईँलाई? जस्तै हर्क साम्पाङको एक्जाम्पल दिनुपर्दा कुन कामले तपाईँलाई ठ्याक्कै टच गर्यो के?
काम त उहाँहरूले गर्नुभएको हरेक कामहरू उदाहरणीय नै छ।
आहा
अब यो काम चाहिँ काम हो है भन्न लायक त हरेक कामहरू छ।
आहा
अब त्यो सँगसँगै अब नेपालको राजनीतिक क्षेत्रमा मेरो विचारमा चाहिँ नेपालको राजनीतिक क्षेत्रमा अलग तरिकाले, अलगै तरिकाले चाहिँ उहाँहरूको उदय भयो हो, आउनुभयो, आफूलाई प्रस्तुत गर्नुभयो नि त उहाँहरूले।
आहा आउनुभयो है,
अब उहाँहरूको कामको बारेमा त अब मैले के भनिरहनु होइन, उहाँहरूको हरेक कामहरू उल्लेखनीय नै छ।
जगजाहेरै छ। तर नेताहरू भनेको चाहिँ सधैँभरि होइन आसेपासे बोकेर होइन, झोले चम्चेहरू अगाडि पछाडि लगाएर होइन, चिल्लो कारमा हिँड्नुपर्छ होइन, जनताको अगाडि पुगेर चाहिँ हात उठाएर हल्लाउनुपर्छ, सान हुनुपर्छ, मान हुनुपर्छ भन्ने जुन एउटा थियो होइन, तर त्यसलाई चाहिँ ठ्याक्कै भत्काएर अहिले हर्क साम्पाङले चाहिँ जनताको सेवक हो होइन, सेवा गर्नु चाहिँ जनताले यो म्यान्डेट दिएको हो, त्यसैले काम गर्नुपर्छ, नेता ठुलो ठालो होइन भन्ने जुन एउटा मानक बनाएको भएको छ नि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। त्यो नेपालको राजनीतिक क्षेत्रमा सायद एउटा इतिहास नै जस्तो लाग्छ दाइ मलाई चाहिँ, किनभने अब हर्क साम्पाङ आफैले पनि बोल्नुभएको छ नि त, मैले के गरेँ कसो गरेँ त्यो कुराहरू चाहिँ अब अवगत नहोला, तर पनि मलाई आफूले एउटा गर्व गरेर मैले भन्न सक्ने कुरा भनेको चाहिँ जनतालाई चाहिँ श्रमसँग जोड्न म सक्सेस भएँ, सफल भएँ भन्ने कुराहरू गर्नुभएको छ नि उहाँले।
हो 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 हो। भनेपछि उहाँले जुन श्रम अभियान चलाउनु भएको छ होइन, श्रम अभियानको सुरुवात गर्नुभएको छ, त्यो एकदमै सराहनीय हो, राम्रो होइन।
हजुर हजुर।
हरेक नेताले त्यसरी नै गर्नुपर्छ, तपाईँको भनाइ हो।
हरेक नेताले अब त्यो हरेक नेताको कुराहरू अब त्यसमा नजोडिदिँदै अब हुन चाहिँ हरेक ठाउँमा हरेक स्थानहरूमा त्यो स्थान अनुसारको कामहरू र कर्तव्यहरू जरुरी छ होइन। अब हर्क साम्पाङ त्यो ठाउँमा उदय हुनुभयो, आफूलाई त्यो ठाउँमा त्यो तरिकाले प्रस्तुत गर्नुभयो र उहाँले जनतालाई त्यो ठाउँको मात्रै नभएर हरेक देशैभरबाट धरानमा त अब श्रमदान गर्न त मान्छेहरू पुग्नु भयो नि त।
हो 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 हो। त्यहाँ त नेता कलाकार थुप्रो जानुभएको छ श्रमदान गर्नु।
तर अब हो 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 एकदमै। अब म चाहिँ के भन्न रुचाउँछु भने स्थान अनुसारको चाहिँ त्यो के भनौँ, स्थान अनुसारको कामहरू चाहिँ हुन जरुरी छ।
हो हो
जुन ठाउँमा जस्तो काम र कर्तव्यहरू आवश्यक छ त्यो ठाउँमा त्यही तरिकाको काम र कर्तव्य हुन चाहिँ जरुरी या आवश्यक छ या त त्यो हुनुपर्छ भन्न चाहन्छु चाहिँ म।
भन्ने लाग्छ।
हजुर
यसरी हर्क साम्पाङले राम्रो काम गरिरहँदाखेरि, एक रुपियाँ भ्रष्टाचार नगरिरहँदाखेरि होइन, नेता होइन सेवक भएर आफै खटेर काम गरिरहँदाखेरि
हजुर हजुर।
पनि उनको खुट्टा तान्छ, विरोध गर्छ मान्छेले, हर्क साम्पाङ त हुँदै भएन, यसरी त हुँदै हुँदैन भन्छन् कि। ती विरोधीहरूलाई के भन्नु छ तपाईँ?
म चाहिँ एउटा साङ्गीतिक क्षेत्रबाट चाहिँ उदाउँदै गरेको एउटा साङ्गीतिक कलाकार भएको हिसाबले राजनैतिक पक्षको कुराहरूमा राजनैतिक कुराहरू गरेर अब सबै कुराहरू चाहिँ अब क्लियर गर्न नसकौँला, तर हर्क साम्पाङ उहाँको लागि चाहिँ एउटा सानो गीत म हजुर हजुर
ए एउटा गीत गाइदिनुहुन्छ? ओके ल, हर्क साम्पाङको लागि तपाईँको एउटा गीत, हर्क साम्पाङको भन्दा पनि विशेष गरी विरोधीको लागि होइन त? ओके ल, कुन गाउनुहुन्छ?
खुट्टा तान्दै गर भन्ने एउटा गाना चाहिँ म छोटो प्रस्तुति दिन चाहेँ। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न, कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
आहा, खुट्टा तान्दै गर होइन, हजार कुत्ते भुक्ते भी हात्ती चले बजार भन्छ नि होइन।
धन्यवाद।
विरोध गर्नेले गर्दै गरून्, तर हर्क साम्पाङ अगाडि बढेको छ, बढेको छ होइन त? तपाईँको पनि शुभकामना यो गीत मार्फत।
हजुर, विशेष विशेष शुभकामना छ हर्क साम्पाङज्यूलाई चाहिँ।
केही छ तपाईँको हर्क साम्पाङले केही सन्देश छ, यहाँबाट केही भन्नु मन लागेको छ?
होइन, म उहाँलाई त्यस्तो सन्देश त खै मेरो तर्फबाट त केही नै छैन। उहाँले गर्नुभएको हरेक राम्रा कामहरूको चाहिँ यो राम्रो हो भन्ने तरिकाले त्यो कामलाई प्रोत्साहन गर्ने त अर्कै ठाउँबाट छँदैछ। त्यो भित्रबाट त्यो कुरालाई प्रोत्साहन गर्ने व्यक्तिहरूमध्ये जनताहरूमध्येबाट एक म पनि पर्छु, तर उहाँलाई नै चाहिँ अब त्यो सजेस्ट गर्ने खालको त्यस्तो कुनै पनि कुरा छैन छैन छैन।
त्यस्तो चाहिँ छैन, भन्नु केही छैन, सधैँभरि साथ सपोर्ट।
हजुर हजुर एकदम एकदम।
ओके, हामी अन्तिममा आइसक्यौँ होइन।
हजुर
यहाँसँग रमाइलो कुराकानी गऱ्यौँ, यहाँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहोस्।
हजुर
अब के छ, नयाँ गीत केही आउँदैछ तपाईँको?
हजुर। अब यसको लागि चाहिँ अब हामी निरन्तर रूपमा लागि नै रहेको छौँ। खोटाङ कलाकार समाज टिमको पुरा सम्पूर्ण साथ सहयोग सँगसँगै आफ्नो मेरो मेहनतलाई चाहिँ अब निरन्तरता दिइ नै रहेको छौँ। ढिलो चाँडो भइ नै हाल्छ, हामी तत्कालीन अब त्यो कुराहरूलाई चाहिँ अवश्य पनि अगाडि ल्याउने नै छौँ। यति चाहिँ अहिलेको लागि जानकारी गराउन चाहेँ।
भनेपछि खोटाङ कलाकार समाज र खोटाङ सेवा समाज बेलायत यी दुईटा संस्थालाई धन्यवाद दिनुहुन्छ, आभार व्यक्त गर्नुहुन्छ।
हजुर हजुर चाहिँ हो विशेष धन्यवाद, हजुर आभार व्यक्त गर्न चाहन्छु। किनभने अब हिजोको दिनमा चाहिँ म एउटा आफ्नो छुट्टै सोचाइ, छुट्टै लक्ष्य, छुट्टै सपना बोकेर हिँडिरहेको एउटा मभित्र कला कला हुँदा हुँदै पनि अब त्यो कुराहरूलाई थोरै पछाडि राखेर चाहिँ एउटा अलग तरिकाको सपना सोचाइहरू लिएर हिँडिरहेको मान्छे होइन। अब त्यो कुराहरूबाट असफल हुँदै गर्दाखेरि कतिपय अब ठ्याक्क भन्दै गर्दाखेरि डिमोटिभेट होइन, त्यो सोचाइहरूदेखि सोचाइहरूमा नपुग्दै गर्दाखेरि चाहिँ एउटा ठ्याक्क भन्दा डिमोटिभेटको चाहिँ शिकार कि अब चाहिँ केही गर्न सक्दिनँ कि भन्ने खालको एउटा जिन्दगीमा त्यस्तो त्यो हरेसपनाहरूले छुँदै गर्दाखेरि खोटाङ कलाकार समाजको आयोजना र खोटाङ सेवा समाज बेलायतको चाहिँ सहआयोजनामा पालिका प्रतिभा पछिल्लो सँगसँगै खोटाङ प्रतिभा 2080 जस्तो एउटा विशेष स्थान दिएर म लगायत हामी जस्ता धेरै कलाकारहरूलाई चाहिँ त्यो अवसर प्रदान गरिदिनु भयो।
अवसर।
त्यसमाथि पनि त्यो सँगसँगै पनि अब त्यो ठाउँ त्यो अवसर प्रदान गर्दै गर्दा गरिसकेपछि पनि अब त्यहाँबाट हामी चाहिँ अब पालिकादेखि छानिएर खोटाङ प्रतिभाको लागि चाहिँ नि अब यहाँ हामी आउँदै गर्दा या पछिल्लो समयमा चाहिँ अब त्यो कार्यक्रममा चाहिँ म खोटाङ प्रतिभा 2080 बन्दै गर्दाखेरि चाहिँ मैले एउटा महसुस चाहिँ के गरेँ भने जिन्दगीमा आफ्नो सोचाइहरू चाहिने एउटै मात्रै लक्ष्य हुँदैन रहेछ होइन, अलग अलग तरिकाले फरक तरिकाले जिन्दगीलाई चाहिँ सुरुवात गर्न सकिन्छ या त जिन्दगीलाई राम्रो बनाउन सकिन्छ भन्ने एउटा त्यो कुराहरूको महसुस चाहिँ खोटाङ कलाकार समाजको र खोटाङ सेवा समाजको आयोजना र सहआयोजनाको जुन त्यो खोटाङ प्रतिभा कार्यक्रम छ त्यो कार्यक्रमबाट चाहिँ त्यो कुराहरू मैले आफूले महसुस गर्न पाएँ। त्यो सँगसँगै हरेक कुराहरू जिम्मेवारीसँग जोडिएको छु होइन, त्यसले गर्दाखेरि चाहिँ त्यही कुराहरूलाई हरेक कुराहरूलाई चाहिँ लिएर चाहिँ खोटाङ कलाकार समाज र खोटाङ सेवा समाज बेलायतलाई चाहिँ विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु।
खोटाङ प्रतिभा जितिरहँदाखेरि, विनर बनिरहँदाखेरि धेरैको नजर तपाईँतिर पनि छ होइन? के छ अब तपाईँको पारिवारिक स्थिति के छ, को को हुनुहुन्छ होइन?
हजुर हजुर
अब गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्ने सक्ने अवस्था छ कि छैन, कस्तो छ अलिकति त्यो?
हजुर, यसमा चाहिँ पारिवारिक मेरो परिवारमा चाहिँ बुवा हुनुहुन्छ, मेरो बुवाको नाम फलाम सिंह राई र मम्मी टिकासरी राई र दाइ दिदीहरू चाहिँ हुनुहुन्छ।
ए ए
मलाई धेरैभन्दा धेरै साथ सपोर्ट सहयोग गर्नुहुने दाइ हुनुहुन्छ, दाइ आदरणीय दाइ किसन राई। र अहिले यो काठमाडौँमा पनि हाल यो तत्कालीन समयमा म दाइकै साथमा छु। र अब हजुरले अब सोध्दै भन्नुभयो कि अब साङ्गीतिक क्षेत्रमा निरन्तरता दिन कस्तो छ, अब साथ सहयोग भन्ने तरिकाले सोध्नुभयो हजुरले होइन। मेरो चाहिँ के थियो भने हिजोको दिनमा म लाउरे क्षेत्रमा चाहिँ जाँदै गर्दा पनि त्योभन्दा अगाडि मलाई चाहिँ अब त्यो बच्चैदेखि चाहिँ मेरो परिवारले चाहिँ म मेरो तर्फबाट चाहिँ यसले चाहिँ यो गर्नुपर्छ है भनेर एउटा सोचाइ लिनुभएको भनेको चाहिँ साङ्गीतिक क्षेत्रमै हो क्या दाइ।
ए भनेपछि फुल्ली सपोर्ट छ।
एकदम सपोर्ट त 100मा 100% छ दाइ मेरो परिवारबाट चाहिँ।
यति राम्रो प्रतिभा भएको छोरा जन्मने तपाईँको बाबुआमालाई पनि हाम्रो तर्फबाट सलाम छ।
हस् धन्यवाद दाइ,
यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you यहाँलाई।
हस् धन्यवाद।